वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हार्दिक नमन छ। अनि हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज पनि सदाझैँ हामी आजको पञ्चाङ्ग कस्तो छ, आजको राशिफल कस्तो छ र आज कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ यसको सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। अब लागौँ आजको पञ्चाङ्ग कस्तो छ पञ्चाङ्गतर्फ। 2081 साल चैत्र 8 गते शुक्रबारको दिन रहन गएको छ। सूर्योदय बिहान 6:08 हुनेछ भने सूर्यास्त साँझ 6:15 हुनेछ। राहुकालको समय बिहान 10:41बाट सुरु हुनेछ अनि दिउँसो 12:12सम्म राहुकालको समय रहनेछ। यमघण्टकको समय रहेको छ दिउँसो 3:14बाट रहनेछ भने दिउँसो 4:45सम्म यमघण्टकको समय रहनेछ। गुलिककालको समय बिहान 7:39बाट सुरु हुनेछ भने बिहान 9:10सम्म गुलिककालको समय रहनेछ। अभिजित मुहूर्तको समय रहेको छ बिहान 10:47बाट सुरु हुनेछ भने दिउँसो 12:35सम्म अभिजित मुहूर्तको समय रहनेछ। तिथिमा चैत्र कृष्ण सप्तमी तिथि रहन गएको छ। यो समय राति 4:52सम्म रहनेछ। तत्पश्चात कृष्ण पक्षको अष्टमी तिथि सुरु हुनेछ। करणमा वृष्टिकरण रहन गएको छ 3:56 दिउँसोसम्म, तत्पश्चात बवकरण सुरु हुनेछ। नक्षत्रमा ज्येष्ठा नक्षत्र रहन गएको छ राति 2:06सम्म, तत्पश्चात मूल नक्षत्र सुरु हुनेछ। योगमा सिद्धि योग रहन गएको छ साँझको समय 6:59सम्म र तत्पश्चात व्यतिपात योग सुरु हुनेछ। र आज चन्द्र राशि वृश्चिक राशि रहन गएको छ। आज जन्मिने सम्पूर्ण बच्चाहरूको राशि वृश्चिक राशि रहनेछ। यमघण्टक, गुलिककाल र राहुकालमा कुनै पनि शुभ कार्यहरूको सुरुवात गर्नलाई उचित मानिँदैन। यो समयमा यदि हामीले सकारात्मक कामलाई सुरुवात गर्यौँ भने पक्कै त्यो काम नकारात्मक हुनेछ अथवा सफलता प्राप्तिमा कमी रहनेछ। कुनै पनि काम यदि हामी सुरुवात गर्दैछौँ, शुभ कर्महरू, शुभ कार्यहरू, पूजापाठ आराधनाका कार्यहरू सुरुवात गर्दैछौँ भने सकेसम्म अभिजित मुहूर्तको समय मिलाएर कार्य गर्दा सफलता प्राप्ति हुने हुन्छ। र आजको दिन शुक्रबारको दिन रहन गएको छ। शुक्र देवतालाई सम्झिनु पर्ने दिनको रूपमा रहन गएको छ। पहिले हामीले बुझौँ आजको शुभ कार्य के हो र शुक्र देवतालाई हामीले कसरी खुसी पार्न सक्छौँ त्यसको पनि जानकारी दिनेछौँ। र आजको शुभ कार्यमा प्रेम, स्नेह, माया, ममताका कार्यहरू, मनोरञ्जनात्मक सम्पूर्ण कार्यहरूलाई शुभ मानिन्छ। नयाँ वस्त्र पहिरन, नयाँ आभूषणहरू खरिदको लागि शुभ मानिन्छ। फलफुलको बिउ बिजन, कृषिजन्य सामग्रीहरू, कृषि सम्बन्धीको बिउ बिजनहरू खरिदको लागि शुभ मानिन्छ। सौन्दर्यताका सामग्रीहरू खरिदको लागि शुभ मानिन्छ। आजको दिन सौन्दर्य सामानहरू खरिद गर्नुभयो भने राम्रो फल प्राप्ति हुन्छ। त्यस्तै अनाजहरू, अन्नहरू खरिदको लागि शुभ मानिन्छ। गाई, भैँसी, बाख्रा अथवा पशुपालन सम्बन्धीका सम्पूर्ण कुराहरू खरिदको लागि राम्रो मानिन्छ। पशु सम्बन्धीको आहाराहरू, खानेकुराहरू पनि खरिद गर्न सक्नुहुन्छ। यो समयमा यदि पशु सम्बन्धी कार्य गर्यो भने राम्रो फल प्राप्ति हुन्छ। अशुभ समयको लागि पश्चिम दिशातर्फको लामो दूरीको यात्रालाई अशुभ मानिन्छ। आर्थिक लगानीको कार्यहरू अशुभ मानिन्छ। पारिवारिक विवादहरू सिर्जना गर्न दिनुहुँदैन। आज यदि पारिवारिक कार्यहरू सिर्जना गर्यो भने पक्कै पनि नकारात्मक फल प्राप्त हुने हुन्छ। अब लागौँ आजको शुक्र देवतालाई हामीले कसरी खुसी पार्न सक्छौँ। यो मन्त्र रहेको छ। यो मन्त्रलाई हजुरले आज सकेसम्म 108 पटक जप गर्नुहोला। यदि 108 पटक सक्नु भएन, 7 पटक नभए 1 पटक भए पनि जप गर्न सक्नुहुन्छ। र मन्त्र मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, साथै मुखारबिन्दबाट पनि हजुरलाई जानकारी गराउँछु। के भन्नु भने ओम द्रम द्रिम द्रौ सह ओम भूर्भुवः स्वः ओम अन्नात्परिस्त्रुतो रसं ब्रह्मणा व्यपिबत्क्षत्रं पयः सोमं प्रजापतिः ऋतेन सत्यमिन्द्रियं विपाणगुं शुक्रमन्दश इन्द्रस्येन्द्रियमिदं पयोऽमृतं मधु भनेर यसरी शुक्र देवतालाई तपाईले आराधना गर्नुभयो भने पक्कै पनि सफलता प्राप्ति हुन्छ। बल यश प्राप्तिको लागि शुक्र देवताको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। अब लागौँ आजको राशिफलतर्फ। राशिमा के कस्तो बताइएको छ त्यो हजुरलाई म जानकारी गराउँदछु। मेष राशि। मेष राशिको लागि आजको दिन केही चिट्टा लटरी प्राप्तिको समय रहन गएको छ। भूद्रव्य गडिएको द्रव्य प्राप्त हुनेछ। हराएको चोरी भएको सामग्रीहरू पनि प्राप्त हुने योग बनेको छ। धनलाभको योग बनेको छ। कतै नचाहँदा नचाहँदै पनि नगद धन अथवा वस्तु दान गर्नुपर्ने दिनुपर्ने दिनको रूपमा पनि रहनेछ। केही जल यात्राको समय पनि रहन गएको छ। ससुराली तर्फबाट लाभ प्राप्ति हुनेछ। चिन्तामा केही वृद्धि हुने समय रहेको छ। मानसिक अशान्ति भने तपाईलाई रहन सक्नेछ। त्यस्तै आयु वृद्धिको समय रहनेछ। तर पनि हजुरको केही मनमा विषादी वस्तुहरू प्राप्त हुन सक्ने देखिन्छ। सर्प आदि अथवा हिंस्रक जनावरबाट घात पर्न सक्ने समयको रूपमा रहन गएको छ मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि आजको दिन अत्यन्तै शुभ फलदायक दिनको रूपमा पर्न गइरहेको छ। आजको दिन यहाँले नवीनतम कार्यहरूको सुरुवात गर्ने, व्यापार व्यवसायको क्षेत्र, रोजगारको क्षेत्र बलियो बन्ने समय रहन गएको छ। आर्थिक लाभ प्राप्तिको समय रहन गएको छ। श्रीमान श्रीमतीको साथ सहयोग, माया ममता वृद्धिको समय रहनेछ। केही मूत्राशय सम्बन्धीका समस्याहरू पर्न सक्नेछन् भने आजको दिन यहाँले हराएको चोरी भएको वस्तुहरू खोज नीति गर्नुपर्ने दिनको रूपमा रहन गएको छ। न्यायालयमा पनि राम्रो प्रभाव पर्नेछ अथवा तपाईलाई कानुनी कार्यहरू पनि सकारात्मक पर्ने दिनको रूपमा रहन गएको छ वृष राशिको लागि। मिथुन राशि। मिथुन राशिको लागि आज चोरी आदि इत्यादिको भय रहन सक्नेछ। रोग व्याधमा वृद्धिको समय रहन गएको छ। परिवारमा नकारात्मक असर प्राप्त हुनेछ। रोजगारमा भने सफलता प्राप्तिको योग बनेको छ। परीक्षा फल उत्तीर्णताको समय तपाईको लागि बन्न गइरहेको छ। अध्ययन अनुसन्धानका कार्यहरू भने तपाईको लागि राम्रो बन्ने समयको रूपमा रहन गएको छ। त्यस्तै धोका प्राप्ति आफन्तबाट नै हुने दिनको रूपमा रहेको छ। त्यस्तै विवादको समय पनि तपाईको लागि रहन सक्नेछ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आज उत्तम प्रगतिको समय रहन गएको छ। आजको दिन चिट्टा प्राप्तिको समय रहन गएको छ। सेयर मार्केटमा राम्रो उन्नति गर्न सक्ने समयको रूपमा योग बनिरहेको छ। प्रतिभा वृद्धिको समय रहेको छ। लेखन कला साहित्यमा तपाईको राम्रो प्रभाव पर्नेछ। तन्त्र मन्त्र शक्तिको प्रयोग पनि राम्रो हिसाबले जानेछ। सन्तानको साथ सहयोग पनि प्राप्त हुनेछ। आफ्नो विद्या बुद्धिले पनि पराक्रमताको योग बनिरहेको छ। अचानक रूपमा रोकिएका कार्य, बन्दै नबनेका कार्य आज तपाईको लागि प्राप्त भएको छ। स्त्रीमा सुखको योग बनिरहेको छ। स्त्रीमा गर्भधारण गर्ने शक्ति क्षमता वृद्धिको समय बनिरहेको छ। आजको दिन अत्यन्तै शुभ कार्य तपाईको लागि हुन सक्ने देखिन्छ कर्कट राशिको लागि। सिंह राशि। सिंह राशिको लागि आजको दिन विद्यामा सफलता प्राप्तिको योग बनिरहेको छ। पशुपालनको क्षेत्र बलियो बन्नेछ। कृषि उपज अथवा कृषिजन्य सामग्रीहरू खरिद गर्नको लागि पनि राम्रो प्रभाव परिरहेको छ। मनोवृत्ति, मनको वृद्धि पनि रहनेछ। माताको साथ र सहयोगबाट तपाईका रोकिएका कार्यहरू पनि अगाडि बढ्नेछन्। गृह सुख, घरको सुख प्राप्तिको योग बनेको छ। ऐश्वर्य कृति लाभ प्राप्तिको योग बनेको छ। प्रशासनिक कार्य पनि राम्रो बन्नेछ। प्रसाधनका काममा पनि राम्रो प्रभाव तपाईको वृद्धि भइरहेको छ।
क्षमता वृद्धिको समय तपाईको लागि रहन गएको छ सिंह राशिको लागि। कन्या राशि। कन्या राशिको लागि आजको दिन भाइ बहिनीको साथ सहयोग प्राप्त हुनेछ। मित्रको सुख तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मित्रबाट लाभ प्राप्तिको योग बनिरहेको छ। साहसमा वृद्धिको समय रहेको छ। तपाईको आजको कला क्षमता वृद्धिको समय रहनेछ। त्यस्तै आज पराक्रमको दिन पनि योग बनेको छ। माताको स्वास्थ्यमा केही नकारात्मक प्रभाव भने अवश्य पर्ने देखिन्छ। खाँसी, दम सम्बन्धीका समस्याहरू पर्न सक्नेछन्। आजको दिन औषधि सम्बन्धीको ज्ञान, औषधिको कार्य तपाईको शरीरमा राम्रो पर्नेछ। आज हजुरले कार्य सकेसम्म मेहनतयुक्त कार्य गर्नुपर्ने दिनको रूपमा रहन गएको छ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आजको दिन दाहिने आँखामा समस्या पर्न सक्नेछ। आफन्त, कुटुम्ब, इष्टमित्रको पनि साथ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। बोलीमा सकारात्मक प्रभाव पर्नेछ। आफैले गरेको विचार चिन्तन सकारात्मक परिरहेको छ। गुण ज्ञाता अथवा ज्ञानमा पनि प्रभाव राम्रो पर्नेछ। तपाईको बोलीको प्रभाव सुनेर मान्छेहरूलाई तपाईको कार्यप्रति सकारात्मक योग बनाउन सक्ने योग छ। विद्या वृद्धिको योग बनिरहेको छ। भोजनमा सन्तुष्टि प्राप्ति हुनेछ। सौन्दर्यतामा वृद्धिको योग बनेको छ। धन सम्पन्नताको योग बनेको छ। व्यापार, व्यवसाय, रोजगार, बैंकिङ क्षेत्र तपाईको लागि आजको दिन राम्रो बन्नेछ तुला राशिको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन सकारात्मक योग बनिरहेको छ। कार्य क्षमता, दक्षतामा वृद्धि हुनेछ। उच्च स्तरीय व्यक्तिहरूले हजुरलाई साथ सहयोग दिने दिनको रूपमा बनिरहेको छ। वस्त्र आदि आभूषणहरू लाभको समय रहन गएको छ। टाढाको यात्राबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। साथै आजको दिन तेज दिमाग वृद्धिको समय रहेको छ। तेजस्विलो समय मानिन्छ। आजको दिन आफन्तको साथ सहयोग पनि प्राप्त हुनेछन्। आजको दिन आभूषणहरू, पहिरनहरू, वस्त्रहरू खरिदको समय पनि बनिरहेको छ। मनमा भएका जिज्ञासाहरू पनि परिपूर्ति हुने दिन बनेको छ आजको दिन वृश्चिक राशिको लागि। धनु राशि। धनु राशिको लागि बायाँ आँखामा समस्याको योग बनिरहेको छ। टाढाको यात्रा देखिन्छ। कष्टकर समय रहन गएको छ। कतै दण्ड, जरिवाना, कतै नोक्सानीको समय तपाईको लागि पर्नेछ। अपघात पनि पर्ने योग बनेको छ। नचाहँदा नचाहँदै पनि ऋण योग बनिरहेको छ। अलिकति विचार पुर्याउनु पर्ने समय छ। सानो कुरामा चित्त नबुझ्दा कलह सिर्जना हुने समय रहेको छ। नचाहँदा नचाहँदै पनि कतै फस्ने योग बनिरहेको छ। विचारमा शून्यताको समय बनिरहेको छ। तर पनि तपाईले विदेश सम्बन्धी कार्य, वैदेशिक कार्यहरू अथवा विदेश सम्बन्धीका लगानीहरू, फर्महरू बुझाउनु पर्नेहरू अथवा यो सम्बन्धीको कार्य भने धनुराशिको लागि शुभ पर्नेछ। मकर राशि। मकर राशिको लागि आजको दिन सम्पूर्ण कार्यमा क्षमतामा वृद्धिको समय रहेको छ। धन योग बनिरहेको छ। यहाँले सोचेको कार्यलाई सजिलै सम्पन्न गर्न सक्नुहुनेछ। आजको दिन प्रशासनिक कार्यहरू पनि राम्रो बन्नेछन्। मेसिनरी कार्यमा लाभ प्राप्तिको योग बनिरहेको छ। आजको दिन मेलमिलापमा सकारात्मकता देखिन्छ। कतै रोकिएका, कतै नकारात्मक भएका अथवा मेलमिलाप गर्नुपर्ने क्षेत्रहरू छन् भने लाभ समय बनिरहेको छ। आज यहाँले सोचेको कार्यमा पूर्ण रूपमा सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। आज लगानीको क्षेत्र पनि बलियो बनेको छ। समाजमा श्रेष्ठ व्यक्तिको प्रभाव तपाईमाथि पर्न सक्नेछ मकर राशिको लागि। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन पिताको साथ र सहयोगले यहाँका कार्यहरू सम्पन्नतातर्फ लम्किने देखिन्छ। गुणमा प्रभावकारिता देखिन्छ। सरकारी रोजगारीमा राम्रो पर्नेछ। परीक्षामा उत्तीर्णताको समय बनिरहेको छ। आजको दिन कार्य सम्पन्नतातर्फ लम्किने देखिन्छ। कर्ममा सिद्धि प्राप्तिको योग बनेको छ। जति तपाईले मेहनत गर्नुभएको छ त्यो मेहनतले आज सफलता प्राप्ति दिने दिनको रूपमा रहेको छ। राज मान्यता हुनेछ। तपाईको कार्यमा वैभव प्राप्तिको योग बनेछ। व्यापार, व्यवसाय, रोजगार, लगानीका क्षेत्र पूर्ण रूपमा सफलतातर्फ लम्किने अथवा सफलतातर्फ अग्रसर हुने दिनको रूपमा रहेको छ कुम्भ राशिको लागि। मीन राशि। मीन राशिको लागि भने आजको दिन धार्मिक कृत्य, धार्मिक कार्य, धार्मिक क्षेत्रमा भने राम्रो प्रभाव जमाउन सक्नुहुनेछ। जल यात्रा, वैदेशिक यात्रा पनि तपाईको लागि राम्रो हुनेछ। आजको दिन पूजा पाठ, धर्म कर्म, ज्ञान प्राप्तिको योग बनेको छ।
भगवानको आशीर्वाद तपाईले आज पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। पुण्य लाभ प्राप्तिको योग बनेको छ। आज गरेको दान अनन्त गुण फल प्राप्ति तपाईको लागि रहन सक्नेछ। दैविक शक्तिले सम्पन्नता तपाईलाई दिइरहेको छ भने आजको दिन पर्यटन सम्बन्धीका कार्यहरू राम्रो मानिन्छ। सन्तोष प्राप्तिको योग बनिरहेको छ। ज्ञान लिने दिनेमा राम्रो मानिन्छ भने आजको दिन पुस्तक खरिदको लागि राम्रो प्रभाव पर्नेछ मीन राशिको लागि। यो त भयो आजको राशिफल के कस्तो छ। यसरी नै हामीले दैनिक रूपमा दैनिक पञ्चाङ्ग, दैनिक राशिफलहरू, दैनिक शुभ र अशुभ कर्महरूको बारेमा जानकारी दिइरहेका छौँ। हाम्रो भिडियोलाई कस्तो लाग्छ जस्ताको तस्तै यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। साथै यहाँलाई कुनै कुराहरू सोध्नु पर्नेछ भने मेरो व्हाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ। यो त भयो जानकारी। यहाँले यदि यहाँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, नजिकै भएको बेल आइकन दबाउनुहोला। यति भन्दै बिदा हुन्छु। हौस् त, नमस्कार।